बबी सिंह आफै एउटा विवाह कार्यक्रममा यसअघि पेस्तोल पड्काउँदै नाचेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यो स्मृति मतदाताको मानस पटलमा अझै कायम छ। त्यसले पनि यस क्षेत्रमा उनीहरूले डर त्रासको रणनीति अख्तियार गर्ने देखिएको हो। यता रासोपाका उम्मेद्वार सीताराम शाहका पक्षबाट पनि जेनजी युवाहरू आक्रामक शैलीमा चुनावी प्रचार अभियान चलाइरहेका छन्। साथै धाक धम्की, डर त्रासको राजनीतिलाई प्रतिकार गर्ने नीति लिएकोले झन चुनावी सुरक्षा चुनौती थपिएको हो, जसले यस क्षेत्रमा एकातर्फ पैसा बाँड्ने रणनीति, जातीय ध्रुवीकरण, धाक धम्की र डरको राजनीति छ भने अर्कोतर्फ जेनजी युवा, सामाजिक सञ्जाल, मुद्दा र परिवर्तनको राजनीति सँगै अघि बढिरहेको छ। यस क्षेत्रमा रहेको खडक, भोदे बर्साइन सुरुङ्गा नगरपालिका र बलान बिहुल गाउँपालिकामा कुल 1,09,566 मतदाता छन्, जसमा रासोपाबाट सीताराम शाह, जसपा नेपालबाट बबी कुमारी सिंह यादव, नेपाली काङ्ग्रेसबाट पूर्व मन्त्री तेजुलाल चौधरी, नेकपा एमालेबाट गंगा प्रसाद चौधरी, नेपाली कम्युनिस्ट पार्टीबाट रोबी कर्ण लगायत उम्मेद्वार छन्। यो चुनाव केवल सांसद छान्ने होइन, यो फैसला हो। जमिनदारको विरासत, पैसाको राजनीति, सर्वसाधारणको आवाज। सप्तरी ४ आजइतिहासको मोडमा उभिएको छ। यो पटक कलम होइन, बन्दुक होइन, पैसा पनि होइन, मतपत्रले इतिहास लेख्नेछ।